नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनताको सेवामा समर्पित भई फ्रन्टलाइनमै खटिने विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ तनहुँ जिल्लामा रहेको भीमाद नगरपालिकाका नगर प्रमुख मेघ बहादुर थापा। स्वागत छ कार्यक्रम फ्रन्टलाइन सोमा।
नमस्कार, धन्यवाद मातृकाजी।
भीमादको हालखबर के छ सर? जाडो कतिको बढिया छ अहिले?
देशको अब अहिलेको अवस्था अनुसारै भीमाद पनि त्यही गतिसँगै चाहिँ नै निरन्तर चाहिँ अब जीवनयापन गर्दैछ मातृकाजी।
हजुर, अहिले यतिखेर कोरोनाको असर कतिको छ भीमादमा?
अहिले लगभग अब हामी 9 महिना पनि पार गर्दै गइराखेको चाहिँ यो देशको विद्यमान परिस्थितिमा भीमाद अहिले समुदाय क्षेत्रभित्र पनि समुदायभित्रको पनि अब घरभित्र केन्द्रीकृत गरेर यसलाई उच्च सतर्कताको साथ कोरोनालाई चाहिँ विजय अब हासिल गर्नको निमित्त हामी उच्च स्तरीय राजनीतिक दलसँग जनप्रतिनिधिहरू स्वास्थ्य कर्मीहरूको बिचबाट र हामी मिडियाकर्मीहरूको बिचबाट पनि हामीले उच्च सतर्कता अपनाएर चाहिँ हामी कोरोनाको उच्च जोखिममै छौँ। हामी
जोखिममा हुनुहुन्छ, तर त्यसको नियन्त्रणको प्रयासहरू जारी नै छन्। हरेक दिन तपाईँहरू त्यसमा पनि लागिरहनु भएको छ।
कोरोना पनि अब अलि चिर परिचित जान पहिचान भएको कारणले हामी चाहिँ नि अलि चाहिँ नि ढुक्क भएर यसको निवारण गर्ने चाहिँ नि पक्षमा चाहिँ नि हामी चाहिँ नि अब एक सूत्रीयबाट जुटेका छौँ।
हजुर, कोरोना अब चिर परिचित भयो, तर चिर परिचित तर दुश्मन जस्तो रूपमा छ।
यसले चाहिँ नि
अनि कोरोनाले भीमाद नगरपालिकाको विकास निर्माणमा, जनताको सेवामा चाहिँ कस्तो असर पुर्यायो गत वर्षको कुरा गर्दाखेरि?
होइन, यो हामीलाई अब कोरोनासँग मात्रै नभएर हामीलाई तिनवटा पक्षबाट स्थानीय सरकारको विकास निर्माणको पक्षहरूमा मूलत हामीलाई सङ्घीय सरकारबाट चाहिँ हामीलाई आवश्यक संविधानले प्रदत्त गरेको अधिकारहरू अन्तर्गत स्थानीय सरकारले चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पाउनुपर्ने अधिकारहरूको पर्याप्त ऐन कानुनहरू बनेन।
हजुर,
मूलत दोस्रो कुरो कोरोनाको चाहिँ यो अनसिन यो बिम्बबाट आएको कोरोनाले गर्दाखेरि हाम्रा चाहिँ नि भीमाद नगरपालिकाको दिग्गज अभिभावकहरूको पनि मृत्युवरण पनि भइसकेको अवस्था पनि छ। यद्यपि हामीले देशबाट आउने नेपाली दाजुभाइहरूको एउटा जीवधनको खातिरको निम्ति हामीले धेरै कन्ट्रिब्युसनहरू पनि गऱ्यौँ। यद्यपि हाम्रा चाहिँ स्थानीय सरकारको बजेटको रातो किताबमा एलोकेट नभएको बजेटहरूबाट पनि हामीले सङ्घ संस्था र चाहिँ नि स्थानीय पालिकाको र यो स्वास्थ्य कर्मीहरूको सहायताबाट हामीले धेरै नै चाहिँ नि यसलाई चाहिँ नि हामीले निरोधात्मक गर्न सक्यौँ भन्ने जस्तो पनि लाग्छ। तेस्रो कुरो, यही वर्ष पनि हामीलाई चाहिँ नि अलिकता चाहिँ बाढी पहिरोले पनि सताएको कारणले स्वाभाविक रूपमा भीमाद नगरपालिकाले स्थानीय सरकार वा सिंहदरबारको अधिकार घर दैलोमा आएको परिवेशमा जे हिसाब किताबले हामीले आफ्नै आन्तरिक एउटा सङ्घीय सरकारसँग नबाजिने गरी, प्रदेश सरकारसँग नबाजिने गरी जनताको चाहिँ नि हकहितको निम्ति चाहिँ नि जो सर्वसुलभ कामहरू गरिराखेका थियौँ, हामीले बनाउनु पर्ने ऐन नियम कानुन र कार्यविधिहरू बनाउँदै जाँदाखेरि हामीलाई ठुलो रूपमा चाहिँ हामीलाई यसले चाहिँ नि असर पारेको छ र हाम्रा गतिहरूलाई अहिले चाहिँ ठुलो रूपमा चाहिँ ठेस लागेको छ र हिजोकै घटनाक्रमले गर्दा हाम्रो माउ अब सङ्घीय सरकार हाम्रा चाहिँ अब प्रणाली अन्तर्गत चाहिँ नि हामीलाई अहिले स्थानीय सरकारलाई चाहिँ एउटा सुखद अवस्था होइन, धेरै दर्दनात्मक र दुःखद अवस्थामा चाहिँ नि आइपरेको परिवेश चाहिँ नि छ।
अब हिजोको कुरा हजुरले उठाइहाल्नुभयो।
मातृका
अब हिजोको घटनाक्रम अब इतिहासमै कालो दिन भनेर विश्लेषण पनि हुन थाल्यो राजनीतिक हिसाबले, होइन? अब हिजोको घटनालाई, हिजो जुन चाहिँ अब मध्यावधि निर्वाचनको घोषणा समेत भइसक्यो, संसद विघटन भइसक्यो, होइन? यसले तपाईँहरूलाई स्थानीय तहलाई प्रत्यक्ष रूपमा कस्तो प्रभाव पार्यो र अप्रत्यक्ष रूपमा कस्तो प्रभाव पार्यो?
होइन, अहिलेसम्म अब राजनीतिक अब हिसाब किताबले हामी बेखबर छौँ भन्नु हुँदैन, तर जहाँसम्म पार्टी च्यान अफ कमान्डको कुरा गर्ने हो भने हाम्रो अब नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको एकताको प्रक्रियाहरू अब पूर्ण रूपमा सम्पन्न नभइसकेको अवस्थामा र अहिले सैद्धान्तिक रूपमा चाहिँ नि यसका बहसहरू पनि नचलिरहेको अवस्थामा स्थानीय सरकारसँग पनि अहिलेको गुटगत कुराहरू र लबिङको कुराहरू नआइसकेको नाताले यसलाई स्थानीय सरकारको प्रमुखको तर्फबाट एउटा आइडियोलोजी बनाइसक्नु पर्ने परिस्थिति त छैन। तर यद्यपि चाहिँ नि म दुइटै धारबाट चाहिँ नि यसको म समीक्षा गर्ने व्यक्तित्व त रहेन, तैपनि बहुमतको सरकारले निर्बाध रूपमा काम गर्न नसकेको एउटा परिवेश, एउटा पार्टी कमान्डमा सैद्धान्तिक रूपमा वा पार्टीसँग आबद्ध नरहेर चलाउने जुन एउटा प्रवृत्ति रह्यो, यो दुवै प्रवृत्तिको विरुद्धबाट अहिले स्थानीय सरकार यो वा त्यो ढङ्गबाट सम्पूर्ण 753 स्थानीय सरकारहरूलाई यसले गम्भीर रूपमा यसले असर पारेको छ। स्वाभाविक रूपमा आफ्नै खुट्टामा दुई तिहाई सरकारले चाहिँ नि चाहे चाहिँ नि प्रधानमन्त्री र प्रथम अध्यक्ष भनौँ, चाहे चाहिँ नि सचिवालयको 9वटा 5 जनाको चाहिँ नि बहुमत सदस्यहरू ल्याएको कुराले यसलाई नेपाली जनताहरूलाई वा दुई तिहाई सरकारलाई वा आम मतदाताहरूलाई यसले सुखद परिवेशमा लगेको अवस्था चाहिँ छैन भनेर चाहिँ नि म एकदम यकिनका साथ भन्न सक्ने अवस्थामा छु मातृकाजी।
जे होस्, अब यो नहुनु पर्थ्यो, भइहाल्यो। अब आशा गरौँ यसले पनि राम्रै केही ल्याइदियोस् नेपाली जनतालाई भनेर आशा मात्रै गर्न सकिन्छ। अब के हुन्छ थाहा छैन भविष्यको कुरा। अब म नगरपालिकामा केन्द्रित हुन चाहन्छु।
अब अहिले त म त अझै अब हजुरको एउटा मिडिया मार्फतबाट म त एउटा सानो निवेदन गर्न चाहन्छु।
हजुर प्लिज।
यसको सर्वोच्च काय यो संविधानको व्याख्या गर्ने चाहिँ अधिकार चाहिँ नि सर्वोच्च अदालत र प्रधान न्यायाधीशलाई हुन्छ। यो चाहिँ पुनर्स्थापना होस् भन्ने कामना गर्न चाहन्छु।
त्यो पनि क्षीण सम्भावना त बाँकी नै छ, त्यो हुने चान्स पनि आशा गरौँ राम्रै होस्। अब म नगरपालिकामा केन्द्रित भएर कुराकानी गर्न चाहन्छु। मेयर साहब, यहाँले 3.5 वर्षको कार्यकाल पुरा गरिसक्नुभयो भिमादको नगर प्रमुखको रूपमा, होइन? अहिले आजको दिनमा आएर आफ्नै कार्यकालको मूल्याङ्कन गर्दाखेरि चाहिँ आफूलाई कतिको सफल भएँ, तपाईँको नेतृत्वको सरकार कतिको सफल भयो भन्ने लाग्छ यहाँलाई?
यो अब हजुरको लोकप्रिय चाहिँ नि एउटा मिडिया अब 24 न्युजबाट म एउटा जनप्रतिनिधिको हिसाब किताबले गरेको क्रियाकलापहरूलाई पश्चातापको रूपमा ल्याउन सक्दिनँ। तथापि जनको रूपमा जे शहीदहरूले आन्दोलनकारीहरूले उद्देश्यबाट चाहिँ नि आन्दोलनमा लागेको थियो, शहीदहरूले शहादत जसरी प्राप्त गर्नुभएको थियो, संविधान जसरी चाहिँ निर्माण भएको थियो, तीन तहको सरकारको चाहिँ समन्वयात्मक भूमिकाको जस्तो परिकल्पना गरेको थियो, अब दिन दुखीहरूले सबैले चाहिँ आफ्नो स्वामित्व र आफ्नो अवस्थाहरू पाउँछ भन्ने जुन लागेको थियो नि, म स्थानीय सरकार 753 मध्येको स्थानीय सरकारले काम गर्दा मैले संविधानको भावना जनताको अपेक्षा विपरीत त काम गरेको छैन, तर जति मैले जुन राजनीतिक उद्देश्यबाट अभिप्रेरित भएर जनताको बिचमा घोषणापत्र सहित र मेरो व्यक्तिगत चाहिँ नि एउटा भावना लिएर गएको थियो, त्यो सबै जनतालाई मैले दिन सकिनँ भन्ने कुरा चाहिँ नि म चाहिँ नि अलि यो दुःखको साथ त्यो सम्पन्न गर्न नसकेको विविध परिस्थितिहरूको बावजुद मैले यसलाई चाहिँ नि सेवा सुविधाहरू जनतालाई अपेक्षा गरेको सेवाहरू चाहिँ नि दिन नसकेको कुरामा म चिन्तित होइन, अझै उद्वेलित भएर अगाडि बढ्नको निमित्त छोटै समय छ अहिले, अब हाम्रो करिब करिब 17 महिना मात्रै बाँकी छ। यो बिचमा मैले त्यो रिफिलहरू मैले चाहिँ नि पूर्ण बनाउनु पर्छ भन्ने हिसाब किताबमा मेरो चिन्तन मस्तिष्कहरू मेरो सोचहरू चाहिँ अगाडि बढेको छ।
अब म यहाँ के कुरामा चिन्तित हुनुभयो, के के गर्न सकिनँ भन्ने लाग्यो भन्ने कुरामा केही बेर पछि आउँछु। सुरुमा चाहिँ यहाँको कार्यकालमा सम्पन्न भएका मुख्य मुख्य या अघि बढेका या सम्पन्न भएका मुख्य मुख्य आयोजना परियोजनाको बारेमा कुरा गर्न चाहन्छु। सुरुमा चाहिँ सडक क्षेत्रको कुरा गरौँ। सडकको क्षेत्रमा यहाँ निर्वाचित भएर आएपछि भिमाद नगरपालिकामा के कस्ता कामहरू भए?
होइन, अब हामीले विकासका पूर्वाधारहरूलाई हामीले सर्फेसली हामीले हेर्दाखेरि भौतिक पूर्वाधारहरूलाई हेर्छौँ, होइन, हामीले चाहिँ बाह्य संरचनागत कुराहरूलाई हेर्छौँ। तर भिमाद नगरपालिकाले हामी आउँदादेखि नै सैद्धान्तिक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ नि अल्पकालीन योजना र दीर्घकालीन योजनाहरूको रूपमा सैद्धान्तिक चाहिँ एउटा हिसाब किताबले हामी अगाडि बढ्यौँ। यद्यपि त्यसको चाहिँ नि पेरिफेरीभित्र रहेर पनि हामीले अब भौतिक पूर्वाधारहरूमा प्रत्यक्ष देखिने हामीले सडक, विद्युत, खानेपानी, विद्यालय, स्वास्थ्यहरू अन्त रहँदा रहँदै पनि भीमहात नगरपालिका आफैमा एउटा 129 वर्ग किलोमिटर एउटा पहाडी एउटा जिल्लाभित्र रहेर पनि हामी यो भूगोलको चाहिँ नि 129 वर्ग किलोमिटरभित्र रहेर हामीले विकास निर्माणको प्रत्यक्ष पहुँच, जनतासँग जोडिने प्रत्यक्ष पहुँचको निम्ति हामीले सडकलाई पनि लियौँ प्राथमिकता क्रममा। सडकको चाहिँ अहिलेसम्म हामीलाई चाहिँ नि अब टु ल्यान्डको ग्रामीण अब सडकहरू, कालोपत्रेहरू, पुलहरू हामीले यावत हामीले बनाएका छौँ। यद्यपि हामीसँग हाइवे टाइपको चाहिँ बाटोहरू जोडिसकिएको चाहिँ छैन। यद्यपि गण्डकी प्रदेशको चाहिँ नि तपाईँको कोरोनादेखि सुस्तासँग जोडिन जानेको चाहिँ एउटा कोरिडोर चाहिँ अहिले भर्खर निर्माण हुँदैछ। तर यो हामीसँग रहेको चाहिँ सडकहरूमा कृषिसँग, पर्यटनसँग, शिक्षासँग जोडिने गरी हामीले भीमहातमा कालोपत्रेदेखि लिएर स्तर उन्नत गर्दै हामीले कुनै पनि ग्रामीण एरियामा, कुनै पनि बस्तीहरूमा हामीले चाहिँ नि सडकहरूको सरल पहुँच चाहिँ नि पुर्याएका छौँ मातृकाजी।
अब सडक यस्तो विकासको पूर्वाधार हो कि सडक मात्रै होइन, सडकले हरेक विकासका पूर्वाधारलाई चाहिँ जोड्छ र पूर्ण बनाउँछ। यहाँले भन्नुभयो कृषि सडकहरूको पनि निर्माण राम्रैसँग भएको छ। कृषिको कुरा गरौँ, कृषि क्षेत्रमा चाहिँ यहाँले अरू गर्नुभएको उल्लेखनीय कार्यहरू के के हुन्?
कृषिमा हाम्रो यो भीमहात गण्डकी प्रदेश तनहुँ जिल्ला भीमहात नगरपालिका आफैमा एउटा ग्रामीण बस्तीहरू हो। हामी साबिक चाहिँ नि 7वटा 8वटा चाहिँ नि गाउँ विकास समितिबाट बनेको हाम्रो नगरपालिकाको भूबनोटमा अत्याधिक रूपमा चाहिँ हाम्रा कृषि उर्वर जमिनहरू छ र यद्यपि यसको बावजुदसँग पनि हाम्रा अधिकांश चाहिँ नि मगरहरूको बस्ती, गुरुङ मगरहरूको बस्ती भएको कारणले हामी भर्ती हुने प्रचलन, विदेशमै जाने प्रचलन रहेको कारणले हाम्रा चाहिँ नि उर्वर भूमिहरू अहिले हाम्रा चाहिँ नि कृषियोग्य छैनन्, सबै पटझटको रूपमा चाहिँ बसेको छ। हाम्रा अहिले सबै छोडेर चाहिँ अगाडि बढ्दै गएको अवस्थामा पनि हामीले यसलाई अब बस्तीहरू, आफ्ना बस्तीहरू नछोडेर यदि छोडियो र बाली नाली लगाउन पनि छोडियो भने त्यो जग्गा धनीलाई पनि हामीले नगरपालिकाले डबल कर तिर्ने गरी पनि हामीले एउटा अभियान जारी चाहिँ गऱ्यौँ।
बाझै छन्।
यद्यपि अहिले यसको चाहिँ नि 2 वर्षको सुरुवात सँगसँगै तेस्रो वर्ष लागिरहँदा हामीलाई कोरोना र विशेष गरेर विदेशमा गएको नेपाली दाजुभाइहरू पनि फर्किएर आउने अवस्था रहेको कारणले हामीले यसको कृषिमा उच्चतम चाहिँ नि अब एउटा मध्यनजर गर्दै हामीले वार्षिक रूपमा बनाएको नगरपालिकाको कार्य सेड्युलभन्दा पनि विशेष परिमार्जन गरेर हाम्रो सम्भवतः यो पुस 28 गते हामी पूरक परिषद पनि बस्दैछौँ। पूरक परिषदले पनि बेरोजगारी युवाहरू, खण्डहर गाउँहरू र यो किसानहरूलाई चाहिँ नि उच्च प्राथमिकता दिएर हाम्रो बाली नालीतिर, कृषितिर पनि अगाडि बढ्दै पर्यटनसँग जोडेर हामी अगाडि बढ्नको निम्ति चाहिँ नि एउटा रणनीतिक चाहिँ नि तयारीका साथ हामी अगाडि बढेका छौँ। मातृकाजी,
स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा के के भए भीमहात नगरपालिकामा यो 3.5 वर्षमा?
अब स्वास्थ्य क्षेत्र त अब हामी स्थानीय सरकारको अब एउटा स्वायत्त सरकार भए पनि समन्वय हिसाब किताब पनि हामी प्रदेश र सङ्घसँग लाग्न पर्ने। हामीसँग अहिले पनि स्टिल स्वास्थ्य चौकी बाहेक स्थानीय सरकारले चाहिँ नि अरू हेर्न पाउने अधिकारहरू छैन। सङ्घीय सरकार चाहिँ नि आफ्नै किसिमको चाहिँ नि अब एउटा क्याटेगोराइज आफ्नै ठाउँमा छ, प्रदेश सरकारको आफ्नै ठाउँमा छ। हामीलाई प्रत्यक्ष रूपमा चाहिँ नि सिटामोल वितरण गर्ने र चाहिँ नि अनमी र चाहिँ नि एउटा चाहिँ नि अयब चाहिँ नि मात्रै राखेर चलाउनु पर्ने एउटा चाहिँ विषम परिस्थिति छ।
स्थानीय सरकारको हिसाब किताबमा, सङ्घीयताको हिसाब किताबमा प्रत्यक्ष चाहिँ निगरानी गर्ने भनिए तापनि अहिलेको मोडालिटीले हामीलाई चाहिँ नि अब स्वास्थ्यहरूमा चाहिँ हस्पिटलहरू निर्माण गर्ने अवस्था चाहिँ छैन। यद्यपि अस्ति 394वटा एउटा चाहिँ स्तर उन्नत गर्नुको निमित्त भीमहाट नगरपालिकामा पनि 15 शैय्याको चाहिँ एउटा हस्पिटल निर्माण भएको छ। हाम्रो 9वटा वडाहरूमा अहिले स्वास्थ्य चौकी मात्रै छ र उपलब्ध चाहिँ नि सङ्घीय सरकारले दिएको अनुदान र दिएका कर्मचारीहरूभन्दा भीमहाट नगरपालिका गर्न सक्ने अवस्था त छैन। यद्यपि हामीले यो भित्र रगत परीक्षण गर्ने, खकार परीक्षण गर्ने, अनि हामीले चाहिँ नि एउटा आँखाको पनि परीक्षण गर्ने गरेर समन्वयात्मक तिलगङ्गासँग पनि समन्वय गरेर हामीले इन्टरनल रूपमा गर्नुपर्ने कामहरू ल्याब टेक्निसियनहरूदेखि लिएर अनि हामीले चाहिँ फार्मेसीहरू पनि सुविधाजनक चलाउँदै लैजानको निमित्त हामीले केही सपोर्टिङ कार्यक्रमहरू गरेका छौँ। तर प्रत्यक्ष सङ्घीय सरकारले स्थानीय सरकारलाई स्वामित्व हस्तान्तरण वा सहकार्य गर्ने परिस्थिति नभएको कारणले हामी अहिले सिटामोल र सामान्य चाहिँ उसमा बाहेक हामी अगाडि बढ्न सकेका छैनौँ। र यहीँनिर जोडौँ,
त्यो परिस्थिति किन बन्न सकेन मेयर साहब? भीमातको हकमा थुप्रै पालिकाहरूमा त प्रदेशले सङ्घीय सरकारले सहकार्य गरेर नगर अस्पताल बनाउने, ठुल्ठुला हस्पिटलहरू बनाउने अभियान चलिरहेछ नि, भीमातमा किन हुन सकेन त्यो?
होइन, अभियानको हिसाब किताबमा त अस्ति भर्खर मैले पनि हजुरलाई निवेदन गरिसकेँ। हाम्रा पनि र चाहिँ नि हाम्रो पनि शिलान्यास 15 शैय्याको बनिसकेको थियो, तर एउटा नागरिक तर्फबाट संविधानको मुख्य मर्म अनुसार चाहिँ नि भएन भन्ने मात्रै गुनासो हो, हुने कुराहरू त भइ नै राखेको छ र हाम्रो पनि अन्य सरकारहरूको सरह भएको छ र हाम्रो आन्तरिक खर्चबाट पनि हामीले पनि व्यवस्थापन गर्दै यसलाई व्यवस्था बनाएर लैजानको निमित्त स्वास्थ्यको सरल पहुँच भनेको पनि डक्टरको मात्रै भन्दा पनि सडक र चाहिँ नि सञ्चारको पनि एउटा पहुँच हुनु पर्यो।
हो।
यसले गर्दा हामीले इन्टरनल एम्बुलेन्सहरू पनि तयार गर्ने, सडकको चाहिँ नि एउटा चापहरूलाई पनि सहज बनाउने, सञ्चारबाट पनि हाम्रो एउटा इन्फर्मेसन पनि सहज बनाएर लैजानुको निमित्त र निजी सेक्टरहरूसँग पनि हाम्रो अनुगमनको हिसाब किताबले बन्न त बनेको छ। तर एउटा के हो त, मूल उद्देश्य संविधानले प्रदत्त गरेको अनुसार चाहिँ छिटो बनेन भन्ने किसिमको एउटा गुनासो र यो मिडिया मार्फतबाट मैले सबै बन्न असहज भयो भन्दा पनि अझै बन्नुपर्ने कामहरू छिटो छरितो ढङ्गबाट बनेन र कोरोनाको किताबमा त सङ्घीय सरकारले स्थानीय सरकारलाई चाहिँ नि अत्यन्तै हेपेर अत्यन्तै चाहिँ नि अव्यवहारिक चाहिँ नि अदूरदर्शी निर्णय गरेर हामी सिङ्गो अब तपाईँको सङ्घीय सरकारको पनि सदन चल्छ, रातो किताबमा चल्छ, उनीहरूको बजेट भाषण चल्छ, प्रदेश सरकार हुन्छ, स्थानीय सरकारको पनि परिषदबाट त्यही कुरो जान्छ र विशेष बजेट हामीसँग पनि नहुने अवस्थामा हाम्रा स्थानीयहरूलाई हामीले चाहिँ नि यो क्वारेन्टाइनमा बस्ने, होम आइसोलेसनमा बस्ने, अनि यसको PCR गर्ने, यसका पिकअपहरू चाहिँ नि गर्ने, आती जातिहरू चाहिँ गर्ने, खाना दिनुपर्ने, यी सबै कारणले गर्दाखेरि वास्तवमा स्थानीय सरकारलाई सङ्घीय सरकार र प्रदेश सरकारको कुनै पनि समन्वय त भाषणको रूपमा राम्रो भयो, तर व्यावहारिक रूपमा चाहिँ नि हामी आफै लाग्न पर्दाखेरि यसको अलिक दुःखद एउटा स्थिति पनि छ। यद्यपि यो हाम्रो पनि एउटा दायित्व जिम्मेवारको हिसाब किताबले हामीले पनि सङ्घीय सरकारको भन्दा कम मूल्य मान्यता, प्रदेश सरकारको भन्दा कम महत्त्व नभइकन स्थानीय सरकारको नै आखिरीमा जनताको प्रत्यक्ष सहभागिता र सहकारिता स्थानीय सरकारले गर्नुपर्छ भन्ने प्रत्याभूति दिएर हामी अगाडि बढेका छौँ। केही केही गुनासोहरू रहने रहेछ।
शिक्षा क्षेत्रको अवस्था चाहिँ कस्तो छ भीमादमा अहिले? कोभिड पछि विद्यालयहरू खुले होलान् अहिले, त्यसबाहेक यो 3.5 वर्षमा शिक्षा क्षेत्रमा यहाँहरूले गर्नुभएको कामहरू के के हो?
हामीले यो चैत्र 11 गतेदेखि हाम्रो जुन एउटा नेपालमा एउटा सङ्क्रमणकालीन अवस्था चाहिँ सुरु भयो। यद्यपि हामीले आर्थिक वर्षको अन्त्य हुँदै गर्दा चैत्र मसान्तरसम्म आर्थिक वर्ष शैक्षिक सत्रको चाहिँ नि अन्त्य हुँदै गर्दा हामीले चाहिँ नि वैशाखबाट चाहिँ नि शैक्षिक सत्रहरू सञ्चालन हामीले सुचारू रूपमा गरिरह्यौँ। आन्तरिक रूपमा हामीले विद्यार्थीको भर्ना राख्ने अनि पाठ्यक्रमहरूको तयारी गर्ने, पाठ्यक्रमहरू सञ्चालन गर्ने। यद्यपि सबै कामहरू हामीले सुचारू गरिरहँदा लगभग लगभग हामीलाई साउनतिर केही सङ्क्रमणले सताएको अवस्थामा हामीलाई मिडियाहरू पनि ल जिल्ला प्रशासनले पनि ल भीमात नगरपालिकाको विद्यालयहरू बन्द गर भनियो, तर हाम्रो इन्टरनल रूपमा गाडी सञ्चालन हुने, पसल सञ्चालन हुने, हाम्रो विद्यालयहरू सञ्चालन किन नहुने भनेर बस्दा केही अब्स्ट्याकलहरू, केही अप्ठ्यारोहरू हामीलाई पर्यो नै। यद्यपि त्यो साथ पनि एकाध महिना हाम्रो बिचमा ग्याप रह्यो। यद्यपि शैक्षिक अब सत्रको सुरुवातको त हामीले केही समय पछाडि अब जिल्ला स्तरमा राष्ट्रिय स्तरमा त्यसलाई सञ्चालन गर्नुपर्ने आफ्नो बाध्यात्मक परिस्थितिहरू छ। आन्तरिक रूपमा भीमात नगरपालिकालाई हामीले संस्थागत र सामुदायिक विद्यालयहरू सबैलाई चाहिँ नि हामीले एउटा बैठकमा राखेर नगरको शिक्षा समितिमा राखेर हामीले आवश्यक सेनिटाइजरहरू, आवश्यक मास्कहरू र आवश्यक स्वास्थ्य चाहिँ नि प्रदत्त चाहिँ नि हामीले सूचनाहरू दिएर हाम्रा विद्यालयहरू विशेष गरेर बाहिरको शिक्षकहरूलाई बाहिर जान नदिने, जिल्ला बाहिर जान नदिने र भएको शिक्षकहरूले आफ्नो आफ्नो समुदायमा राम्रोसँग सञ्चालन गर्ने भनेर हामीले अलिकति आन्तरिक तयारीको साथ भीमात नगरपालिकाको शिक्षा क्षेत्रलाई हामीले सञ्चालन गरेका छौँ र आन्तरिक पाठ्यक्रम पनि तयार गरेर अहिले हामीले कोर्सहरू सञ्चालन गर्न सक्ने चाहिँ नि परिस्थिति नभए तापनि आन्तरिक चाहिँ पाठ्य योजनाहरू तयार गरेर हामीले अगाडि बढ्दै गएको अवस्था पनि छ र अनलाइन शिक्षाहरूबाट पनि हामीले भीमात नगरपालिकालाई ग्रामीण क्षेत्र मात्रै भने पनि हाम्रो चाहिँ नि अब नेटको सुविधाहरू पुग्ने ठाउँमा चाहिँ नि हामीले भर्चुअल शिक्षाहरूलाई पनि हामीले अगाडि बढायौँ। हामीले वाद विवाद प्रतियोगिताहरू अनि खेलकुदको प्रतियोगिताहरू माध्यमबाट पनि हामीले शिक्षा भनेको टोटल्ली पाठ्यक्रमभित्र मात्रै नभएर एक्स्ट्रा करिकुलमहरूबाट पनि हामीले चाहिँ क्लासहरू सञ्चालन गरेर यसलाई एक्टिभ बनाएर राखिएको छ।
अरू शिक्षा क्षेत्रमा अब विद्यालय भवनका कुराहरू आउँछन्, शैक्षिक सामग्रीहरूको कुराहरू आउँछन्, होइन, शैक्षिक जनशक्तिहरूको कुराहरू आउँछन्, शिक्षक तालिमको कुराहरू आउलान्। यो कुराहरू चाहिँ कस्तो छ, कतिको भएको छन्?
भीमात नगरपालिकामा मौजुदा अब शिक्षक दरबन्दीहरूमा हामीलाई मावि र निमाविको दरबन्दीहरू पर्याप्त पुगिराखेको अवस्था चाहिँ छैन। यसको निम्ति पनि हामीले सङ्घीय सरकारसँग, शिक्षा मन्त्रालयसँग हाम्रा जोरदार मागहरू अब जाँदैछ। यसका भौतिक पूर्वाधारहरूको पक्षमा मलाई लाग्छ हामीले उल्लेखनीय एउटा क्रान्ति नै गरिएको छ। हाम्रा अब अभिभावकहरूलाई परिचालन गर्दै नगरपालिकाले दिने र एउटा पुनर्निर्माण प्राधिकरणले पनि दिने ठाउँमा गर्दा र हामीसँग भर्खरै पनि यहाँ नजिकै पनि हुनुहुन्छ, हामीलाई GWT Gorkha चाहिँ नि वेलफेयर ट्रस्टले पनि हामीलाई सहयोग गरेर हाम्रो करोडौँको भवनहरू पनि बनेको अवस्था पनि छ। र हामीले पनि जनपरिचालन गर्ने, हाम्रै आन्तरिक स्रोत साधनहरूलाई पनि प्रयोग गरेर भौतिक पूर्वाधारहरूमा भीमात नगरपालिका तनहुँ जिल्लामा एउटा उत्कृष्ट मोडेलको विद्यालय भौतिक पूर्वाधारमा पनि छ। दरबन्दीको हकमा मैले तपाईँलाई अघि नै कुरा गरिसकेँ। र यहाँको केही प्राविधिक रूपमा अहिलेको समय सापेक्षित शिक्षकहरूलाई युग सापेक्षित अहिले हामीले धेरै IT भन्यौँ, अहिले IT मात्रै होइन, हामीले आत्मनिर्भर शिक्षा निर्माण गर्नको निमित्त पनि हाम्रा पर्यावरणसँग, हाम्रो वातावरणसँग, हाम्रो आन्तरिक स्रोतसँग र हाम्रो दिन दैनिकी चाहिँ उपार्जन हुने सेवा वस्तु हामीले उत्पादन गर्ने, सरल पहुँचबाट उत्पादन गर्न सक्ने चिजहरूमा चाहिँ खोजमूलक गरेर हामी अगाडि बढ्दै हामीले प्राविधिक शिक्षा र व्यावसायिक शिक्षाहरूसँग पनि अगाडि बढ्दै र केही हाम्रा पुराना शिक्षकहरूलाई पनि प्रविधि मैत्री बनाएर अगाडि लैजानको निमित्त भीमात नगर शिक्षा समिति मार्फत र नगरपालिकाको प्रहरको सञ्जाल मार्फत हामीले यो सन्देशमूलक कार्यक्रमहरू अगाडि बढाउँदै वैचारिक हिसाब किताबमा यो मैले नगर प्रमुखले यो गरे ऊ गरे भनेर चाहिँ हामीले एउटा केही कुरा चाहिँ शङ्कघोष गर्नुभन्दा पनि वैचारिक रूपमा यसलाई सहकार्यको हिसाब किताबमा यसलाई चाहिँ नि सैद्धान्तिक रूपमा चाहिँ नि अगाडि बढाउनको निमित्त हामीले हरेक पल हामीले यसको पहल गरेर हाम्रो नगरको उप शिक्षाका उप सचिव लगायत हाम्रो प्रशासकीय अधिकृत, हाम्रा यहाँका पुराना हेडसरहरू, बुद्धिजीवीहरू होइन, अब यो निवृत्त भएर आउनुभएका शिक्षा सेक्टरका अभिभावकहरूसँग पनि राखेर शिक्षाको एउटा नयाँ मोडेलको हिसाबमा अगाडि बढाउनको निमित्त मैले सहकार्य, छलफल, अन्तर्क्रिया राखेर त्यो टिपोटहरूलाई अगाडि बढाएर यसलाई चाहिँ एउटा हस्तलिपि बनाएर एउटा सिद्धान्त बनाएर अगाडि बढाउनको निमित्त योजना बनाइएको छ। मातृकाजी,
भीमाद नगरपालिकामा चाहिँ नागरिकहरूलाई उद्यमशील बनाउन, आर्थिक उपार्जनको एउटा माध्यम बन्न, होइन, बेरोजगारहरूलाई रोजगारी सिर्जना गर्न चाहिँ केही त्यस्ता योजनाहरू छन् तपाईँहरूले ल्याउनु भएको?
भीमात नगरपालिकाको समृद्धिलाई तिनवटा आयामबाट हामीले हेर्ने गरिएका छौँ। एउटा परम्परागतमा विदेशमै जाने चाहिँ नि प्रमुख बाहुल्यता आदिवासी जनजातिहरूको यही रहेको छ।
हो।
दोस्रो चाहिँ नि भीमात नगरपालिकालाई कृषिसँग आबद्ध भएर त्यसलाई प्रवर्धन गरेर लघु उद्यमको रूपमा अगाडि बढाउने पनि हामीले सोच गरेका छौँ। तेस्रो रूपमा केही व्यापारिक थलोहरूमा यसलाई पनि डाइरेक्ट हामी चाहिँ नि एउटा तपाईँको चाहिँ नि ग्रामीण भेग र उद्योग वाणिज्य सङ्घलाई डाइरेक्ट चाहिँ नि सहकार्य गरियो भने बिचौलियाहरूले चाहिँ नि यसको चाहिँ नि मुनाफा गर्न नसक्ने एउटा वातावरणको रूपमा तिनवटा आयामको हिसाब किताबले हामीले नगरपालिकालाई अगाडि बढाउने सोच गरेका छौँ। यद्यपि यसका धेरै मसिनो कुराहरू यसलाई चाहिँ नि एउटा लिपिबद्ध बनाएर सङ्गठित बनाएर यसलाई ब्रोडकास्टिङ गर्ने कुराहरू आफ्नो ठाउँमा रहला, तर पनि अहिले विशेष गरेर विदेशमा जाने साथीहरूलाई यहीँको उर्वर भूमिहरूमा लाग्नको निमित्त माटो परीक्षण गर्ने, तालिमहरू दिने, बिउ बिजनहरू दिने, अनि अलिकता बाख्रा पालन, अब कुखुरा पालनदेखि लिएर हामीसँग रहेको स्रोतहरू, विशेष गरेर हामीसँग अर्ग्यानिक चिजहरू उत्पादन गर्न सक्ने ठाउँहरू र डे टु डे उत्पादन र हाम्रो दैनिक क्रियाकलापमा भोजनको रूपमा प्रयोग हुने चिजहरूलाई पनि हामीले उत्पादन गर्न सक्यौँ भने हामीले छोटो एउटा सडकको हिसाब किताबले, सञ्चारको हिसाब किताबले बिचौलियाको हातमा नपर्ने गरी हामीले आफ्नो प्रत्यक्ष चाहिँ नि आफ्नो गाउँमा उत्पादन भएको चिज बजारमा लगियो भने यसले पनि आत्मनिर्भर बनाउन सकिन्छ र उद्योग वाणिज्य सङ्घ तथा हाम्रा कृषकहरूसँग समन्वय गर्ने र विदेशमा भएको चिजहरूलाई पनि त्यो पुँजीहरूलाई पनि अनधिकृत रूपमा चाहिँ नि अब यो फजुल खर्चको रूपमा एउटा खर्च नगर्ने हिसाबले यसलाई पुँजीकृत गरेर अगाडि लैजाने एउटा अभ्यासको रूपमा हामीले एउटा आइडियोलोजी बनाएर अगाडि बढेका छौँ। हेरौँ, यी सबै समय सन्दर्भलाई संयोजन गर्ने राष्ट्रिय राजनीति र मूल कानुन र हाम्रा चाहिँ नि सहकार्यता र धैर्यताको चाहिँ नि खाँचो स्वाभाविक रूपमा हुने नै रहेछ। यसलाई पनि म स्थानीय सरकारको तर्फबाट मैले भरमग्दुर गरेको छु।
अघि यहाँले सुरुमा को चाहिँ जस्तै गरी जनताको काम हुन सकेनन्, त्यसमा चाहिँ अलिकति थोरै चिन्ता पनि छ जस्तो कुरा गर्नुभएको थियो। अब म नगरपालिकामा यहाँहरूले गर्नुभएको कामको यति चर्चा गरिसके पछाडि चाहिँ काम गर्न चुनौती कतिको हुँदो रहेछ, खास चुनौती कस्ता कस्ता हुँदो रहेछन्, तपाईँको आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ जनता लक्षित कामहरू हुनुपर्ने जत्तिकै हुनुपर्ने जस्तै समयमा हुन नसक्नुका खास कारणहरू चाहिँ के के हुँदो रहेछन् सर?
होइन, जनप्रतिनिधिहरूले सत्य बोल्नुपर्छ। जनप्रतिनिधिहरू आफैमा एक्सपर्टहरू, विज्ञहरू पढेर गएको हुँदैन। पढेका चाहिँ नि मान्छेहरूसँग जानको निमित्त जनप्रतिनिधिहरूले जनप्रतिनिधित्व प्रकट गर्ने होइन, जनताको अपेक्षालाई विज्ञहरूसँग एउटा ड्राफ्ट गरेर सपना एउटा सङ्कलन गरेर त्यसलाई वितरण गर्नुपर्ने रहेछ। म छु भीमात नगरपालिकालाई मेरो पार्टीको घोषणापत्र र मेरो व्यक्तिगत दृष्टिकोणमा परिचालन गर्ने होइन कि यहाँका चाहिँ नि सापेक्षित अवस्थाहरूलाई लैजानको निमित्त मैले त विकास त गरेँ, म विकास गर्ने, मैले भीमात नगरपालिकालाई समृद्धि प्राप्त गरेँ भनेर मैले भन्न सक्दिनँ, बिगारेर चाहिँ बिगारिनँ। तर कति जनप्रतिनिधिहरूले के के गर्नुभयो होला, मलाई यसको चाहिँ नि अब अन्तको चाहिँ नि मैले अब कम्पेयर गर्ने कुरा चाहिँ भएन। मैले विकास गरेँ मेरो पार्टीको घोषणापत्र र मेरो आइडियोलोजी अनुसार। वास्तवमा जनअपेक्षित र भूगोल सापेक्षित चाहिँ विकास गर्नको निमित्त आवश्यक विज्ञ र आवश्यक स्रोत साधन नभएपछि मैले गर्न सकिनँ। यस मानेमा म क्लियर छु।
त्यो सँगै अरू अब तपाईँ एउटा राजनीतिक दलको कार्यकर्ता पनि हुनुहुन्छ, जनप्रतिनिधि त एउटा भूमिका भयो, त्यसबाहेक तपाईँ एउटा राजनीतिक कर्मी पनि हो। तपाईँलाई चाहिँ काम गर्ने दौरानमा तपाईँ आसीन, तपाईँ रहनुभएको दलको शीर्ष नेतृत्वबाट, प्रदेश स्तरबाट, केन्द्रीय स्तरबाट चाहिँ त्यस्तो केही दबाव या चुनौती सिर्जना भएको छ कि छैन?
होइन, यसको पनि यो धेरै पार्टहरू हुने रहेछ। तपाईँको हस्तक्षेप भनेको एउटा बोलेर डाइरेक्ट हस्तक्षेप हुने रहेछ, एउटा आवश्यक चाहिँ नि व्यवस्थापन नमिलाउँदा, कोअर्डिनेसन नमिल्दा पनि हस्तक्षेप हुने रहेछ। अब म भीमा पालिकाकै एउटा राजनीतिक कार्यकर्ताको स्थानीय तहको तर्फबाट भन्दा मलाई प्रत्यक्ष रूपमा बोलेर हस्तक्षेपपूर्ण चाहिँ भूमिका चाहिँ रहेन, तर नबोलेर कानुनहरू नबनाइदिएर जिल्लामा समन्वय खडा गरेर हामीले चाहिँ शिक्षामा गर्नुपर्ने, स्वास्थ्यमा गर्नुपर्ने चिजहरूको अनुदानलाई र वा चाहिँ त्यो यो नगर्नु भनेर आदेश दिएर सिडिओ साहबलाई खटाइदिएर गर्ने चाहिँ नि यो ऐजेरू के यो ऐजेरू खडा चाहिँ गराउने हस्तक्षेप चाहिँ नि यो स्थानीय पालिकामा 753 मलाई लाग्छ काठमाडौँ महानगरपालिकामा यो समस्या छ। तर रूपमा अब हाम्रा नेताहरू वा प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस, राप्रपा अन्य साथीहरूको बिचबाट प्रत्यक्ष रूपमा मेरो पनि बुद्धि विवेकले भ्याएसम्म सन्तुलन गरेर सबै साथीहरूलाई सहकार्य गरेसम्म मेरो पनि व्यक्तिगत रूपमा चाहिँ एउटा चनाखो प्रत्यक्ष मौखिक रूपमा, आदेशात्मक रूपमा वा विरोधाभास रूपमा चाहिँ नि अब दोहोरो मत मतान्तर चाहिँ रहेन, तर केही मौनता साधेर होइन, केही चाहिँ प्रेषित पत्रहरू पठाएर यस्ता किसिमको अब्स्ट्याकलहरू स्थानीय पालिकामा सङ्घ र प्रदेशले धेरै गरे।
हो हो। यो भयो बाह्य हस्तक्षेप जो नहुनु पर्थ्यो भइरहेको छ यहाँले भन्नुभयो अनुसार। तपाईँको कार्य समूह चाहिँ कतिको स्वस्थ छ काम गर्नलाई? तपाईँहरू एकमत बन्न सक्नु भएको छ जनताको सेवामा लाग्न?
भीमात नगरपालिका म गौरव गर्दछु। लगभग अहिले हाम्रो इन्टरनल अपडेटमा हामी 37,000 करिब हाम्रो चाहिँ नि अब जनसङ्ख्या चाहिँ नि छ। यो भित्र हामी लगभग 17,000 जनसङ्ख्या मगरको बस्ती मात्रै छ। यद्यपि हामीसँग यहाँ छेत्री, बाहुन, नेवार, गुरुङ, ठकुरी, अब भोटे, दराई, कुमाल, दलितहरूको बिचबाट पनि भीमात नगरपालिकाले राजनीतिक रूपमा पनि विशेष गरेर यहाँ तिनवटा राजनीतिक दलहरू साबिकको नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाली काङ्ग्रेसकै मात्रै नै यहाँ वर्चस्व रहेको ठाउँमा भीमात नगरपालिकाको सामरिक हिसाब किताबमा यहाँको रहनसहन र संस्कृति, रीतिरिवाज र परम्परागतको हिसाब किताबमा हामी निर्वाचनमा आफ्नो दलमा रहे तापनि हामी सबै एउटै संस्कृति, एउटै धर्म, एउटै संस्कार, एउटै क्रियाकलाप र सहकार्यबाट अगाडि बढेको छ। र नगरपालिकाको चाहिँ परिवेशमा नेकपा एमालेको, पूर्व नेकपा एमालेको मेजोरिटी भएको ठाउँ भए तापनि हामीले काङ्ग्रेससँग गुन्जाइस गर्ने, दलहरूसँग गुन्जाइस गर्ने मत मतान्तर हुने विषयहरू रहेन। कहिले कहिले अब यो बाटो जाउँ, ऊ बाटो जाउँ, यसो गरौँ भन्ने एउटा लजिकल्ली कुरा आउने स्वाभाविक कुरा रह्यो। दलीय मत मतान्तर र सांस्कृतिक मत मतान्तरहरू र हाम्रो भिन्न उद्देश्यको साथ भीमात नगरपालिका चले होइन। म तपाईँको यो लोकप्रिय कार्यक्रम, तपाईँको लोकप्रिय एउटा मिडिया मार्फतबाट भीमात नगरपालिकाको ऐतिहासिक एकता अन्य पालिकाहरूमा पनि अगाडि जाओस् र हामीले अझै यसलाई सुदृढ र सुनौलो भविष्य निर्माण गरेर जाने कुरामा हाम्रा विज्ञहरू, हाम्रा सोचहरू, हाम्रो खटन पटनहरू जरुर छ नै, तर पनि आन्तरिक चाहिँ द्वेष, आन्तरिक कलह र आन्तरिक मनमुटावहरूबाट भिमात नगरपालिकामा छैन।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब भिमात नगरवासीलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ छोटोमा?
भिमात नगरवासीलाई अब यो लामो भयो, हामी करिब 9-10 महिना कोरोनाको चाहिँ एउटा प्रताडित कहरमा छौँ। अहिले दलीय रूपमा, समुदाय रूपमा, व्यापारिक हिसाब किताबमा, आवत जावतको हिसाब किताबमा आम जनमानस खुल्ला रूपमा हिँडेको छ। तर भिमात नगरपालिकाले सिङ्गो नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर आजसम्म PCR गरेका छौँ, आइसोलेसनमा राखेका छौँ। होम आइसोलेसनमा बस्नेहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य कर्मीहरू पठाएका छौँ। उच्च सतर्कता अपनाउनुहोस्। तपाईँको स्वास्थ्यलाई मध्यनजर गर्दै, तपाईँको स्वास्थ्यसँग भन्दा पनि तपाईँको कारणले गर्दाखेरि अर्को चाहिँ नि दीर्घरोगी आमा बा छोराछोरीसँग तपाईँको सर्न सक्छ। उच्च सतर्कता साथ अगाडि हिँड्नुहोला। नगरपालिकाको एउटा चाहिँ नि सदाशयतालाई, आह्वानलाई, सरकारको आह्वानलाई एउटा चाहिँ नि नेग्लिजेन्स गरेर तपाईँ हिँड्नुभयो भने नागरिकको दायित्व पुरा नहुन सक्छ। यद्यपि हाम्रो बिचमा चाहिँ नि हाम्रो पेसा व्यवसायहरू, हामीले गर्न पर्ने विकास निर्माणको कामहरू सुचारू रूपमा अगाडि बढेको छ। नगरपालिकाले उच्चतम शान्ति सुरक्षा बाहेक अन्य क्रियाकलाप गर्नको निमित्त सहकार्य गरेर सूचना प्राप्तको आधारमा नगरवासीहरूलाई सुविधाजनक रूपमा आफ्नो दैनिक दिनचर्याहरू पुरा गर्नको निमित्त एउटा खुल्ला आह्वान गरेको परिस्थिति पनि छ। र थोरै कुरा पनि जोडौँ, हिजोको चाहिँ नि एउटा संसद विघटनले केन्द्रीय रूपमा जस्तो किसिमको एउटा विषम परिस्थिति आएको छ, कानुनी रूपमा जुन सङ्कट आएको छ, जुन दुई तिहाईको सरकार हामीले निर्वाचित गरेको जनप्रतिनिधिको एउटा हठात निर्णयहरूले हामीलाई जुन मर्माहत गरेको छ, केन्द्रको छिन झपटी, केन्द्रको लभिङ, केन्द्रको भाँड हामी स्थानीय तहमा नआओस्। स्थानीय सरकार 5 वर्षको निम्ति तपाईँको जनप्रतिनिधि छ। तिनै तहको सहअस्तित्वको सरकारमा माथिल्लो सरकारले बाहुली गर्न सकेन भने छोराले चाहिँ यसको गार्जेनसिपको भूमिका राम्रोसँग निर्वाह गर्न सक्छ। धैर्य धारणा गर्नको निम्ति म हार्दिक अपिल तथा आह्वान गर्न चाहन्छु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। साथै आगामी कार्यकालको लागि धेरै शुभेच्छा, शुभकामना।
धन्यवाद मातृकाजी। न्युज 24 लगायत सम्पूर्ण परिवारप्रति भिमात नगरपालिकाको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।
हस्। दर्शकवृन्द, आज हामीले कार्यक्रममा संवाद गर्यौं तनहुँ जिल्लामा अवस्थित भिमात नगरपालिकाका नगर प्रमुख मेखबहादुर थापासँग। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। हवस् त बिदा दिनुहोस्। नमस्ते।